सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले 26औं मदन आश्रित स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवनराज आश्रितको सम्झनामा नेकपाले राजधानी र चितवनको दासढुङ्गा लगायत मुलुकका विभिन्न ठाउँमा कार्यक्रमको आयोजना गरेको थियो। मदन आश्रित स्मृति दिवसका अवसरमा गत वर्ष तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्रबीच ऐतिहासिक एकता भएको थियो। मदन आश्रित दिवस तथा पार्टी एकताको एक वर्ष पुगेको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन समेत गर्नुभएको थियो। 2050 साल जेठ 3 गते पोखरामा भएको तात्कालीन एमालेको जिल्ला अधिवेशन सकेर चितवनमा अखिल नेपाल महिला संघको भेलामा जाँदै गर्दा भण्डारी र आश्रित चढेको जीप चितवनको दासढुङ्गामा दुर्घटना भएको थियो। भण्डारी र आश्रित चढेको गाडी दासढुङ्गामा दुर्घटनामा परेको दिनको सम्झनामा मदन आश्रित दिवस मनाउन थालिएको हो।